पछि भेट भएको सो अनि यहीँ हुँदा पनि भेट हुँदैन, हुँदाखेरि पनि भेट नपाउँदा चाहिँ अलिकति खल्लो खल्लो। तपाईँलाई कस्तो भएको थियो नि? ब्युटी कति। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good evening everyone, welcome back to my another video. यस्तो चिसो छ अनि हामीले कति धेरै आशा गरेको थियौँ पानी परोस् पानी परोस् पानी परोस् भनेर, बट पानी परेपछि यति चिसो भयो कि लिटरली त्यो सिरकबाट ननिस्कौँ जस्तो दिनभरि पनि हिजो त है। सो आज चाहिँ घाम लागेको थियो, बट बिहान बेलुका त एकदमै चिसो छ है, कहिले घाम लाग्छ र घाम ताप भन्ने खालको। अनि हामीले चाहिँ कस्तो जाडो हावा आएको बाफ्रे। सो म चाहिँ अहिले यहाँ सागहरू हामीले सुकाइरहेको छौँ, प्लस कपडाहरू पनि थियो, अनि त्यो उठाउनको लागि आइरहेको छु। कस्तो कस्तो डेन्जर आकाश देखिरहेको छ, तपाईँहरूलाई म देखाउँछु, राम्रो देखिन्छ कि नै। यहाँ हल्का देखिँदो रहेछ। त्यो चाहिँ सिसाले गर्दा म बाहिरबाट देखाउँछु तपाईँलाई। अनि आज चाहिँ म दिउँसो अलिकति बिजी बिजी पनि भएँ, त्यो भएको कारणले अहिले भर्खर मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि कति मिठो वेदर भइरहेको रहेछ कि म माथि आएको, अनि त्यही भएर पनि अनि तपाईँहरूसँग कुरा गर्नु पऱ्यो भनेर म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। प्लस जाडो त छँदैछ, हावा मजाले चलिरहेको छ, त्यो भएको कारणले चिसो पनि भइरहेको छ। अनि बट वेदर चाहिँ यस्तो मिठो देखेको छ, वरिपरि छ्याङ्ग देखेको छ, अनि कस्तो मजा लागिरहेको छ। सो कस्तो हुन्छ नि अर्कै खालको फिल के, त्यो एक्सप्रेस गर्न नसकिने खालको त्यो फिल भइरहेको छ। बट हिजो चाहिँ यस्तो चिसो भइरहेको थियो, यस्तो चिसो भइरहेको थियो, खुट्टाहरू हात खुट्टाहरू कटक्कै खाने खालको चिसो मैले चाहिँ त्यो फिल गरेँ है साथीहरू। सो मलाई चाहिँ चिसो खासै मन पर्दैन, मलाई फाप्दैन पनि, त्यो भएको कारण वा कस्तो राम्रो वेदर देखेको कि, कस्तो राम्रो वेदर देखेको छ। वा खुल्ला आँखाले हेर्नुको मजा नै छुट्टै छ कि, यति मजाको बादलहरू लागिरहेको छ है। अनि यो घाम डुब्दै गरेको है, भर्खर भर्खर घाम डुबेको भएर यस्तो राम्रो देखिरहेको छ। यतापट्टि कालो बादलले पानी पर्ला जस्तो भएको छ। यो जङ्गल पनि यति राम्रो देखिरहेको छ है। म एकछिन फ्ल्यास अफ गर्छु है त। म चाहिँ फटाफट कपडाहरू उठाउँछु। अनि यो हाम्रो साग हेर्नु होला साथीहरू, यस्तो भइरहेको छ है। हामीले हिजो त घाम लागेन, आज दिनभरिको घामले चाहिँ यत्तिको भइरहेको छ। यो चाहिँ हाम्रो गुन्द्रुक लाउनको लागि। अनि यो हावा र घामले गर्दा यस्तो सकरक्क भइसकेको छ। तल जाऊ यस्तो चिसो भइरहेको छ, टोपी लाएर आउनुपर्ने रहेछ भन्ने फिल भइरहेको छ। यो अब काठमाडौँ चाहिँ पहाड पहाड एरिया भएको कारणले पनि होला यस्तो चिसो चिसो। अब गर्मीमा पनि त्यति साह्रो गर्मी हुँदैन नि त। अनि अझै पनि गर्मी सुरु भएको छैन, अलमोस्ट अब के भन्छ चैतको मध्य भइसक्यो नि त। अब त गर्मी मजाले स्टार्ट हुनुपर्ने, तराईतिर त एकदमै गर्मी होला। सो बट त्यो धेरै गर्मी पनि सहन नसकिने, धेरै जाडो पनि सहन नसकिने, जे हुँदा पनि नहुने यो शरीरलाई। अब म चाहिँ एकछिन यो वेदर मतलब यो इन्भाइरोमेन्ट हेरेर इन्जोय गर्नेछु, मेरो आँखालाई ठन्डक दिनेछु साथीहरू। यस्तो मिठो वेदर देखिरहेको छ नि त।
The next day.
Good afternoon. अहिले चाहिँ म ओ how is this place, है? Shit, man, कति नचप्नु भएको रहेछ। सुक्न लागिसकेको कपडा झरेर हेरेर त बर्बाद भइदियो, बर्बाद भइदियो, बर्बाद। सो साथीहरू अहिले चाहिँ म फ्रेस भएर सावर लिएर माथि घाम ताप्नको लागि आइरहेको छु एज युजल है। अनि घाम त मन्द मन्द भइरहेको छ, बट अघि चाहिँ यस्तो चर्को लागिरहेको थियो है। अनि यहाँ चाहिँ हाम्रो गुन्द्रुकको हालत एकचोटि हेरौँ, तपाईँहरूलाई पनि म देखाउँदैछु है। सो यो चाहिँ अलमोस्ट डन भइसकेको छ, त्यही भएर हामीले यसरी छोपेर राखेको छौँ। अनि अब यसलाई चाहिँ अब अहिले घाम मतलब अहिले चाहिँ हावा चलिरहेको छ नि त एकदमै साह्रो, त्यो भएको कारणले यसलाई चाहिँ हामीले भोलि नै लाउने विचार गरेको छु। यसलाई चाहिँ उठाएर त्यसपछि म चाहिँ त्यहीको लागि पनि आएको खासमा यहाँ। अनि कपाल पनि सुकाउनु पऱ्यो भने त हावा एकदम मजाले चलिरहेको छ घरिघरि है, घरि चाहिँ छैन। सो साथीहरू यो चाहिँ है यसरी यसलाई चाहिँ मैले अब यहाँ हावाले कपालहरू ल्याउन सक्छ नि त। अस्ति हामीले मजाले केलाएको थियो, केलाउन त प्लस धोएर पनि राखेको है, बट यो हावाले चाहिँ कपालहरू ल्याउन सक्छ, त्यही भएर यहाँ केलाउँदै केलाउँदै राख्दैछु। बट अहिलेसम्म चाहिँ मैले भेटेको छुइनँ। अनि यहाँ चाहिँ मैले बाल्टीमा राख्न लागेको छु है। यसरी यहाँ राखिराख्ने। ओहो, सो साथीहरू, यो चाहिँ ठिक्कको भयो जस्तो लागेको छ मेरो विचारमा, किनकि यतिको पहेँलो पहेँलो भएपछि चाहिँ साग मिठो आउँछ होला, किनकि सागको कलरै पहेँलो भयो भने मिठो आउँछ अरे नि त। सो मैले चाहिँ लगाइसकेँ। अब यसलाई चाहिँ यतिकै छोपेर राखिदिन्छ आजलाई, अनि let's see भोलि बनाउने होला हामीले। साथीहरू, अहिले चाहिँ म सानो बाबुहरू लिनको लागि जान लागिरहेको छु। Let's see. आम्मामामामामा, यस्तो मजाले स्वाद लिली पानी खाँदैछ साथीहरू। उनीहरूले भर्खरै बिस्तारै भन, सरी भन। यस्तो मजाले स्वाद लिली पानी खाँदैछ। उनीहरू चाहिँ भर्खर स्कुलबाट आएको नि त, अनि ड्रेस पनि चेन्ज नगरिकन पानी चाहिएको अरे उनीहरूको आफ्नो बोतलमा। त उसले यसरी खाएको, उसलाई पनि त्यसरी नै चाहियो फेरि। हेर न।
A few moments later.
चोर को हौ? हेर न कति खुसी हुन्छ। वा अबै लड हुन्छ, न न लड हुन्छ। सो ओ ए हामी चाहिँ बाहिरबाट आउँदैछौँ होइन, बाइक हो। सो साथीहरू, आफ्टरनुन। अनि यत्रो दिनपछि आज हामी पनि झन्डै 1 विक पछि भेट भएको, सो एकदम खुसी लागिरहेको छ। अनि हामी चाहिँ बाहिर कामले गर्दाखेरि म पनि गएको थिएँ, अनि हामी बाटोमा भेट भएर त्यसपछि आफ्नो कामहरू गरेर अहिले भर्खर फर्किँदैछ। अलमोस्ट 6:30 बजिसकेको छ साथीहरू। हल्का हल्का चिसो छ काठमाडौँको वेदर भन्नुपर्दा। अनि अहिले एकछिनमा घर पुगेर कुरा गर्छु। अहिले बाबुहरू एकदम एक्साइटेड भइरहेको छ। साथीहरू, अहिले चाहिँ म डिनर प्रिपेयर गरिरहेको छु विथ मी भन्नु न।
With mom.
हजुर, ओके। सो अनि आज डिनरमा चाहिँ के छ भन्दाखेरि बफ लिएर आएको थियौँ है हामीले। अनि सो मैले बफ बनाउँदैछु। अनि हाम्रो बफको स्मेल कस्तो आइरहेछ?
यम्मी यम्मी आइरहेछ।
अनि अलिकति यो भोक भोक पनि लागेको छ नि त, त्यो भएको कारणले पनि हल्का खानामा मिठास आउँछ। सो मलाई चाहिँ यस्तो हुन्छ कि अब हजुर।
अन्त बाबा कता, बाबा मामु कता जानुभयो?
बाबा मामु न्यु रोड पसल।
किन?
सामान लिन।
गुरुजीको?
I don't know.
गुरुजी नेपालमा आउँदै हुनुहुन्छ होला।
जाउनु भाइहरू के गर्दैछ त ताली? कुनै कुनै बेला चाहिँ यस्तो हुन्छ, अब आफू टन्न भएको छ भने मलाई कुनै पनि चिज बनाउन मन लाग्दैन अनि र त्यो बनाएको चिज मिठो पनि हुँदैन। बट आज चाहिँ एकदमै फिलिङ हङ्ग्री। बट अहिले भर्खरै हामीले चाउचाउ नै बनाएर खायौँ, तर मलाई खासै खानु मन थिएन। अनि बाबुहरू अनि बिरामीले चाहिँ खानुभयो। अनि भर्खर भर्खर पानी पनि परेर भर्खरै गइरहेको छ है साथीहरू। अनि काठमाडौँको वेदर एकदम फ्लेक्सिबल छ। भर्खरै हामी आउँदाखेरि एकदमै ताराहरू लागिरहेको थियो, अनि एकछिनपछि 15 मिनटपछि त अनि फेरि पानी पऱ्यो। अनि दिदीहरू चाहिँ बाटो जानुभएको थियो बाइकमा, अनि त्यसपछि पानी पऱ्यो भनेर अनि गाडीमा जाने भनेर अनि मैले गाडीको सामान, गाडीको चाबीहरू पुऱ्याएर आएँ भर्खर भर्खरै। सो अनि हाम्रो डिनर रेडी हुँदैछ। अनि फुल्ली हेल्प चाहिँ बिरामीले गरिराख्नु भएको छ। अनि दाल र खाना पाक्दैछ, प्लस बफ पनि पाक्दैछ। बाबुहरूको लागि चाहिँ मैले आलु फ्राई गर्न लागेको छु। सो आज चाहिँ हाम्रो भोलि चाहिँ हाम्रो 1 विक हुन्छ क्या भेट नभएको। अनि सो यस्तो हुँदो रहेछ कि अब मलाई चाहिँ पर्सनली मैले चाहिँ त्यो फिल गर्छु, अब सँगै सँगै सधैँभरि भइराख्नुपर्छ भन्दा पनि अब कामले गर्दाखेरि हुँदैन, प्लस अब नजिकै छौँ नि त, अनि त्यो भएको कारणले चाहिँ अब भेट हुन पाए हुन्थ्यो भन्ने पनि त्यो फिल हुँदो रहेछ। अनि टाढा भए चाहिँ अनि ठिक छ टाढा हुनुहुन्छ भन्ने हुन्छ नि त। अनि यहीँ नजिकै हुन्छ, अलमोस्ट 20 मिनटको बाटो होला हिँडेर पनि, अनि यहीँ हुँदा पनि भेट हुँदैन भन्ने खालको त्यो खालको एउटा लोभ हुँदो रहेछ मनमा। अनि अब छुट्टी भएको बेला पनि अब सन्चो हुनुहुन्थेन, मैले तपाईँहरूलाई लास्ट भ्लगमा भनेको पनि थिएँ। छुट्टी हुँदाखेरि पनि भेट्न नपाउँदा चाहिँ अलिकति खल्लो खल्लो फिल हुने भइरहेको थियो मलाई चाहिँ। तपाईँलाई कस्तो भएको थिएन?
मलाई नि त्यस्तै भइरहेको थियो।
मैले भनेपछि मात्रै भन्नुहुन्छ है तपाईँ त।
होइन, साँच्ची।
अँ।
साँच्ची।
साँच्चैको केही कुरा नगर्नु।
म त होइन, मलाई यस्तो भइरहेको थियो।
होइन, एउटा हुन्छ नि त एक्सप्रेस गर्ने तरिका, अनि एक्सप्रेस नै गर्नुहुन्न कि कुनै पनि चिज। मैले भनेपछि मात्रै अँ मलाई पनि भइरहेको थियो भन्ने हो त भन्ने त्यस्तो मात्रै फिल त्यस्तो मात्रै बोल्नुहुन्छ। अनि जस्ट अब आफूले फिल गरेको कुरा एक्सप्रेस नगरिकन कुनै पनि चिजहरू कसैलाई पनि थाहा हुँदैन होइन साथीहरू। जति अब यस्तो हुन्छ कि अब या आफूले कसैलाई माया गरेको छ या कसैलाई केही कुरा भन्नुपर्ने छ भन्ने। हजुर
रिमोट खै?
रिमोट त्यही सोकेसमा होला, हेर्नु न।
अँ। सोकेसमा छैन।
छैन, आफूले आफ्नो मनमा लागेको कुराहरू कसैलाई, ओके एकछिनमा म बोल्छु ल।
पाउची भयो।
कतिपय चिजहरू चाहिँ आफूलाई मनमा लागेको कुराहरू आफूले नभनिकन त डेफिनेटली सेकेन्ड पर्सनलाई थाहा हुँदैन नि त। अनि सो माया भनेको चिज चाहिँ यस्तो हुन्छ अरे कि अब देखाउनै पर्छ अरे कि, देखाएरै मात्रै अरूलाई थाहा हुन्छ अरे। यो सबै चिजहरू त्यो देखाउनै पर्छ नि। सो बिराङलाई चाहिँ म बारम्बार भनिरहेको हुन्छु नि, देखाउनै पर्छ अनि पो थाहा हुन्छ। तपाईँले बोल्नु भएपछि मात्रै पो थाहा हुन्छ त, तपाईँले भन्नु भएपछि मात्रै थाहा हुन्छ। बट उसले चाहिँ बोल्न खासै इन्ट्रेस्ट गर्नुहुन्न। अनि सो मलाई त्यो कुराले चाहिँ एकदमै इरिटेट लाग्छ है। अनि सो साथीहरू त्यो चाहिँ एउटा फ्याक्ट कुरा पनि हो है। तपाईँहरू कसैलाई या कुनै चिजहरू कसैसँग व्यक्त गर्नुपर्नेछ या एक्सप्रेस त्यो चिजहरू चाहिँ उसले बुझोस् भन्ने चाहनुहुन्छ भने डेफिनेटली तपाईँहरूले एक्सप्रेस गरेपछि मात्रै थाहा हुन्छ। अनि म पनि त्यही भन्छु। बट अब कतिपय चिज चाहिँ अब कसैको पनि हेबिटहरू हामीले चेन्ज गर्न सकिँदैन नि त, त्यो चाहिँ एकदमै फ्याक्ट कुरा हो। सो चेन्ज गर्ने भनेको आफूले आफूलाई नै हो कि। अनि सो कसैले कसैलाई चेन्ज गर भनेर गरिने चिज पनि होइन आफ्नो हेबिटहरू। अनि त्यही लाग्छ मलाई चाहिँ। त्यही
गो।
कसले बेबीलाई नगर न काली, नगर न
सवाल्ला। सवाल्ला।
जिबु। यति हामी अघि तपाईँहरूलाई अघि हामी अलमोस्ट 5 बजीतिर भेट भएको थियौँ है बिराङसँग। अनि त्यतिखेर पनि गफ गर्दै गर्दै आयौँ। मैले यस्तो के भन्छ त्यो सानो बनाउनु नि एउटा रिल्स देखेको थिएँ है, उता साउथ अफ्रिका साइडको होला मेबी। अनि बच्चाहरू चाहिँ यति यति सानो सानो बच्चाहरू है, अनि त्यो पानीमा रुचिरहेको कि। अनि मलाई एकदमै माया लाग्छ कि बच्चाहरूको चाहिँ, एकदमै माया लाग्छ, एकदमै मनैबाट माया लाग्छ कि। अनि त्यो देखेर यस्तो मनै आँसु नै आएको थियो कि त्यतिखेर। अनि सानो सानो बच्चाहरू मेबी उनीहरू 2 वर्ष 3 वर्षको हुनुपर्छ। त्यो इनोसेन्ट, उनीहरू त एकदमै इनोसेन्ट हुन्छ नि त। अनि एकदमै माया लागेर आएको थियो कि अब पानीमा रुचिरहेको, अनि एक छाक खानको लागि त्यो कटौरो मतलब बटुका बोकेर बसिरहेको देखाइराखेको थियो कि। यति धेरै बच्चाहरू, यति धेरै बच्चाहरू, अनि एकदमै लुक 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 यसरी जाडोले कामिरहेको त्यो देखेर त यस्तो माया लागेर आएको थियो कि मलाई यति माया लागेको थियो। सो हाम्रो यो बफ रेडी हुन लाग्यो साथीहरू। अब यसमा चाहिँ म ग्रेभी एड गर्छु, पानी एड गर्छु है। सो हाम्रो बफ चाहिँ रेडी हुन लाग्यो साथीहरू। यसमा चाहिँ म पानी एड गर्छु, त्यसपछि 2-4 सिटी लगाएपछि यो अलमोस्ट यो 1 आवर भइसक्यो मैले यसरी पकाएको पनि, एकदमै राम्रो देखिएको छ।
The next day.
Pashupatinath cutie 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 कति।
यो त बिचमा राख्छ होइन त्यस्तो त।
यो चाहिँ कहाँ राख्ने नि? यस्तो अर्को लिएर राख्नुहुन्छ त।
ओके, यो चाहिँ हाम्रो डेकोरेसन यसरी गरिँदैछ है। यो त नआँट्ने रहेछ। ओके, ओ यो त जाँदो रहेछ नि त। यस, ओके ओके ओके, ल यति। यस, अहिले चाहिँ हामीले बाई the way तपाईँहरूलाई मैले भनेको पनि छैन आज हामीले चाहिँ किन डेकोरेट गरिरहेको छौँ चेन्ज भनेर। सो स्पेसल गेस्ट आउँदै हुनुहुन्छ, सो उहाँको लागि हामीले चाहिँ हल्का डेकोरेसनहरू चेन्ज गरिरहेको छौँ, किनकि बाबुहरूले एकदमै यो के भन्छ यो घरैलाई पेन्टिङ बनाएर उनीहरूले जता पाए त्यतै पेन्ट गरिरहेको छ नि त। अनि त्यही भएर पनि हल्का हल्का छेड्नको लागि डेकोरेट गरिरहेको छौँ, किनकि अब कलर लाउने भनेको थियौँ, कलर लाउनको लागि टाइम पनि पुगेन, प्लस अब बच्चाहरू भइसकेपछि अब त्यो स्मेलले पनि अलिकति असर गर्छ, त्यही भएर पनि हामीले अलिअलि स्किप गऱ्यौँ। अनि त्यही भएर हल्का हल्का छोप्नको लागि हामीले यताउति डेकोरेट गरिरहेको छौँ साथीहरू। सो अनि अहिले आफूले आफूलाई पनि हल्का क्लिनिङ गरेँ मैले। म त यस्तो हुन्छ कि अब सफा गर्दाखेरि प्लस बाहिर कतै गएर आयो भने पनि मलाई कपडा चेन्ज गर्नु परिहाल्छ कि, त्यो एउटा मेरो ह्याबिट पनि। प्लस राम्रो हो कि नराम्रो, बट राम्रो त अफकोर्स राम्रो होला, किनकि आफूले आफूलाई सफा पारेर बस्नु त्यो एउटा नराम्रो ह्याबिट त होइन, बट अलिकति दुःख चाहिँ पाइन्छ, किनकि अब कपडाहरू चेन्ज गरिराख्नुपर्छ। बट एउटै होस्, तर मलाई घर बस्दा चाहिँ छुट्टै नै चाहिन्छ, किनकि मलाई चाहिँ यस्तो इरिटेट हुन्छ कि बाहिर गएर आएपछि यहाँ घरै सफा गर्दाखेरि पनि हो धुलै धुलो पस्यो होला जस्तो लाग्छ नि। सो त्यही भएर पनि मैले हल्का कपडा चेन्ज गरेर बसिरहेको छु। बाबुहरूको चाहिँ आज लास्ट डे है साथीहरू। सो अब चाहिँ एक्जाम सुरु हुन लागेको छ, उनीहरूको प्ले सकियो, आउँदैछ उनीहरू।
आमामामामा।
हेरेको अरे अब ऊ हेरेको अरे decoration
Why are you doing that?
Hey decoration, what is this?
What are these?
भनेको ए।
हेरेको हेरे न हेरेको,
What are you doing?
what is this? Wow होइन, डेकोरेसन चेन्ज रहेछ, चेन्ज भएछ। आमा वाउ भन नि त नि, हाँसेको र। ए खोल्नु, सुज खोल्नु, सुज खोल्नु, सुज खोल्नु बेबी, सुज खोल्नु। No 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 no, ल ल, सरी सरी सरी, फुटु हुन्छ। ओके, अब ज्ञानी हुने हस्, लडाइँ गर्नुहुन्न हस्।
अब ज्ञानी है, अब ज्ञानी।
इचिङ हे सोकेस यहाँ थियो नि त, अनि उसले चाहिँ यहाँ सोकेस हेर्न लाउँदैछ हे भन्दै। नो नो, यो त गाडी सफा गर्ने हो, डट्टी हो यो।
You daddy.
अँ यो डट्टी हो, डट्टी। नो नो नो,
You daddy.
डट्टी हो नि, डट्टी। छि छि, बेबीको सुज कहाँ राख्ने हो हजुर? अब सो उनीहरूले चाहिँ यस्तो यस्तोभरि वालभरि पेन्टिङ गरेको छ। वाटन चाहियो ए राखी फुतु हुन्छ है।
अब चल्नुहुन्न है, आयो हुन्छ नि यहाँ।
अँ चल्नुहुन्न, कुदी गर्नुहुन्न, दुईजना फेरि यस्तरी कुद्छ।
No, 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 no.
अँ अब नगरे हस्। सो साथीहरू अहिले चाहिँ म फुल्ली रेस्ट गरेँ है, 1-2 आवर जस्तो। अनि अलिकति थकै एकदमै लागिरहेको थियो। हिजो पनि बाहिर गएँ अनि आएर खानासाना बनाएर त्यसपछि यताउति गर्दाखेरि अलमोस्ट 10 बजिसकेको थियो। अनि यस्तो थकै लागिरहेको थियो हिजो, अनि यत्तिकै निदाइहालेछु। सो बिहान उठेर फेरि अनि बिराङ जानुहुन्छ, अनि त्यतिखेर नै उठ्नुपर्छ 4 बजे 4:30तिर।
त्यो बिउजेर खासै निन्द्रा पनि लागिरहेको हुँदैन, अनि बल्ल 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 निदाइरहेको हुन्छ, फेरि बाबुहरू उठिरहेको हुन्छ। सो त्यस्तो त्यस्तो रुटिनहरू भइरहेको छ। अनि त्यो भएको कारणले पनि अलिकति थकै लागिरहेको हुन्छ। अनि अहिले सबै कुराहरू सकेर म चाहिँ मजाले बसेँ। अब किचनको चाहिँ हल्का बाँकी छ है। अनि सो तपाईँहरूलाई अहिले म अघि मैले भनेँ नि त, आज भन्दै थिएँ बाबुहरू आइपुगिहाल्यो, उनीहरू एक्साइटेड भइरहेको थियो कि अब अलिकति पनि रुममा चेन्जेस आएको छ, डेकोरेसन चेन्ज छ भने उनीहरूले देखिहाल्छ कि याद गरिरहेको हुन्छ नि, ह्या वाउ, या अब मन पऱ्यो भने वाउ भन्छ। अनि अलिकति सक पनि भइरहेको हुन्छ। सो उनीहरू सानैदेखिको त्यो सेन्स छ क्या, मतलब 1.5 वर्षको हुँदादेखिको उनीहरूलाई सेन्स भएको क्या। हामी पहिला उता कालोपुलमा बस्थ्यौँ नि त, त्यो बेला हामी यता चेन्ज भए सरेर आउनु लाग्दाखेरि हामीले अब अगाडिदेखिको सामानहरू चाहिँ निकाल्दै गरेको थियौँ नि त। त्यो बेला नि मिमा चाहिँ नि त्यो सामानहरू कहाँ गयो भनेर खोजी हिँड्ने, किन जाने भनेर त्यो खालको उसको सेन्स थियो कि। अनि त्यतिखेरदेखिकै कुरामा चाहिँ ग्रो थियो, अनि अहिले पनि त्यस्तै छ। सो अनि चेन्जेस देख्दाखेरि अनि सफा देख्यो भने चाहिँ एकदम खुसी हुन्छ। बट अब बच्चाहरू भएको ठाउँमा डेफिनेटली सधैँभरि त्यही डेकोरेसन हुँदैन डेफिनेटली, किनकि अब घरि कता चलाइदिए हुन्छ, घरि के चलाइदिएर हुन्छ। अनि अब उनीहरूले चाहिँ मेन चाहिँ अब अहिले त धेरै भइसक्यो नकोरेको, बट योभन्दा 2-3 महिना अगाडि त यति धेरै कोर्थ्यो, यति धेरै भित्ताहरू कोरिरहेको हुन्थ्यो कि, अनि पुरै वाल पेन्टिङ गरिदिएको छ कि। अनि सो अब त्यो कलरले एकदमै नराम्रो पनि देखिरहेको छ। अब त्यस्तो त्यस्तो भइरहेको छ। अनि आज चाहिँ बाबुहरूको लास्ट डे थियो स्कुलको। अब मेबी अब एक्जाम भयो भने जान्छ, नत्र प्ले ग्रुपको चाहिँ आज लास्ट डे हो उनीहरूको। सो अब उनीहरू नर्सरीमै जाँदैछ, यस। अनि let's see, अब नेक्स्ट इयर हो, अब त नयाँ वर्ष पनि आउन आँटिसक्यो। सो I'm so happy, किनकि हाम्रो त्यो वैशाख महिना चाहिँ हाम्रो एनिभर्सरी मन्थ पनि हो। अनि सो I'm so excited. अनि अलिकति प्लानिङहरू पनि भइरहेको छ है साथीहरू, बट अब let's see के हुन्छ, कता गइन्छ है। सो अहिलेको लागि चाहिँ हामी किचनतिर जाउँ, फटाफट त्यहाँको काम सकौँ। अनि एकदम अल्छी पनि लागिरहेको छ। अनि लुगाहरू फेरिसकेर बसेपछि चाहिँ मलाई एकदमै अल्छी लाग्छ कि कामहरू गर्नलाई। यसो त्यस्तो त्यस्तो छ मेरो चाहिँ। बाबुहरू सुतिरहेको छ, त्यही भएर म बिस्तारै बोलिरहेको छु। दिदीहरू चाहिँ कामले गर्दाखेरि बाहिर जानुभएको छ, प्लस लिभलिङ पनि लिनको लागि। अनि अहिले चाहिँ मैले तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने दिल का जो हाल है। यस, यो चाहिँ यो अलमोस्ट 6 इयर भइसक्यो है यो ल्याएको, बट यसलाई हामीले युज नै मजाले गर्नु पाएको छैनौँ कि, किनकि यत्तिकै स्टोरमा बसिरहेको थियो। अनि आज चाहिँ सामानहरू सफा गर्दा निकालेको, कक्रोचले सताएको छ हामीलाई। अनि यो चाहिँ के हो भन्दाखेरि जुसर है साथीहरू। अब डेफिनेटली कसै कसैलाई त थाहा होला, बट यो चाहिँ यसबाट मलाई जुस बनाउन मन थियो है। अनि यसको चाहिँ यो मिसिन चाहिँ यो हो मेन, यसले पिस्ने। अनि यहाँबाट उ थियो, यसको एउटा यहाँको बिर्को हराएको छ, भेटेको छुइनँ। मलाई चाहिँ यसमा जुस बनाएर खान एकदम मन लागेको थियो। सो म तपाईँहरूलाई पनि कुनै दिन देखाउने छु यो जुसरबाट जुस बनाएको। Let's see, एकदमै युजफुल छ क्या यो, बट हामीले युज गर्न नै पाइरहेको छैनौँ। अनि अब काठमाडौँमा त्यति साह्रो चिसो हुन्न नि त, त्यो भएको कारणले खासै अब यो आवश्यक पर्दैन, बट जुस खानु त राम्रो हो, तर भ्याइँदैन।
हेलो साथीहरू, आज मैले खेलेर पसिना भिजाएर आइरहेको छु।
पसिनै पसिना, आमामा, आज नुहाइदिएको हेर त।
अनि चक्लेट पनि छ यता। अनि यता के छ होला गेस गर्नु।
म ओपन गर्दैछु है साथीहरू, भन न।
यो ओपन गर्दैछु, फेरि यो तपाईँहरूलाई लाग्छ भाँडा, तर होइन। गेस 2 1। This is the पैसा राख्ने, अनि यता चक्लेट, त्यो मेरोमा अझै छ चक्लेट।
कति खुसी भएको त।
अनि त्यसरी let's open it.
A
यो ओपन ठाउँ छ, भाटभटेनीमा पाइन्छ होला। अब यो ओपन
ओके, यसलाई के भन्छ, गल्ला भन्छ के अरे।
yum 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 yum. Wow, यो निकालिदिन्छु।
ननिकाल, यतिकै राख न। ए, अब लिभिङले कति धेरै पैसा राख्ने हो त नि।
यो कसरी? अनि यो काट्नै मन लाग्दैन।
पछि अनि भोलि बनाएपछि काट्ने हो नि त यसलाई।
काट्नै मन लाग्दैन।
हो, राखिराख्ने नि त्यसो भने जिन्दगीभरि। Okay, nice gift, thank you भन। को साथीको बर्थडे थियो आज?
सिपर्नको।
सिपर्नाको बर्थडेबाट भर्खरै आइरहेछ ऊ चाहिँ, अनि यो गिफ्ट लिएर आएछ। अनि अन्त आउनु न, मलाई यो गिफ्ट ओपन गरेको देखाउनु, मेरो गिफ्ट हो भन्छ। अनि सो साथीहरूलाई देखाउने रे उसले।